विभिन्न एक्ट्रेसहरूसँग तपाईँको नाम जोडिने गर्छ, अझ विशेष गरेर प्रियंका कार्कीसँग के भन्नु त्यसमा?
यो त एउटा के भन्छ कन्ट्रोभर्सी हो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ त्यसैको फन्डा हो यो होइन। त्यसैको फन्डाको शिकार पनि भएँ होला म होइन। त्यसमा मैले ठुलो प्रतिक्रिया नजनाएर पनि होला अथवा हामीले प्रतिक्रिया जनाएनौँ होला। हो के हुन्छ भनेदेखि र चाहिँ हाम्रो समाज त्यही हो होइन, सिनेमा भनेको त्यही हो, अलिकति गसिप बिक्छ। विशेष गरेर हाम्रो समाजमा एउटा केटा र एउटा केटीको फ्रेन्डसिपलाई त्यसरी एक्सेप्ट गरिन्न पनि यो होला। तर अब यी सबै कुराहरूलाई भनौँ न हामीले हेर्दाखेरि देख्दाखेरि भनौँ न यो हुँदै हुँदै गइसकेपछि के हुँदो रहेछ भने एक किसिमको र प्रतिक्रिया जनाइसकेपछि त्यो चाहिँ हो कि भन्ने भ्रम हुँदो रहेछ होइन। तर यो भ्रमकै कारणले पछिल्लो समय धेरै मिडियाहरूलाई निकै खजना पनि पुगेको छ होइन। त्यस कारणले त्यसको शिकार त हामी पऱ्यौँ नै होइन, म पनि परेँ, प्रियंका पनि पऱ्यो। तर यो कुनै हालतमा नै यो के भन्छ जहिले पनि हामीले यो हुँदै होइन भन्दाखेरि पनि प्रतिक्रिया दिँदा नि यो बार बार आउने कुरा हो। यो मैले प्रश्नको एन्सर दिन थालेको 3 वर्ष भइसक्यो होइन, अझै यो छोड्दैन जस्तो पनि लाग्छ हरेक वर्ष हरेक समयमा। मुख्य कुरा चाहिँ नै पछिल्लो समय भनौँ न मिडियाहरू जसरी फस्टाउँदै गए, मिडियाहरू फस्टाउँदै जाँदाखेरि हरेकको सोच्ने भन्ने तरिका एउटै हो होइन। र मैले हरेक ठाउँमा एन्सर पनि दिइसकेको छु, त्यो एन्सर नसुनेर पनि होला है। जति धेरै मिडियामा एन्सर आए पनि यो चाहिँ नै मिडिया मार्फत आम मानिसमा जाने कुरा हो। आम मानिसलाई ठुलो भ्रम हुनसक्छ यी कुराले। कति ठाउँमा त हेडलाइन नै यो राखिदिनुहुन्छ कि, तर भित्र चाहिँ नै अर्कै प्रसङ्ग हुन्छ होइन। यो तपाईँले सोध्नुभयो, तर आउँदो दिनमा यो एकदमै गलत प्रश्नहरू नसोध्नु भए राम्रो हुन्छ।
विभिन्न एक्ट्रेसहरूसँग तपाईँको नाम जोडिने गर्छ, अझ विशेष गरेर प्रियंका कार्कीसँग के भन्नु त्यसमा?
यो त एउटा के भन्छ कन्ट्रोभर्सी हो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ त्यसैको फन्डा हो यो होइन। त्यसैको फन्डाको शिकार पनि भएँ होला म होइन। त्यसमा मैले ठुलो प्रतिक्रिया नजनाएर पनि होला अथवा हामीले प्रतिक्रिया जनाएनौँ होला। हो के हुन्छ भनेदेखि र चाहिँ हाम्रो समाज त्यही हो होइन, सिनेमा भनेको त्यही हो, अलिकति गसिप बिक्छ। विशेष गरेर हाम्रो समाजमा एउटा केटा र एउटा केटीको फ्रेन्डसिपलाई त्यसरी एक्सेप्ट गरिन्न पनि यो होला। तर अब निकै खजना पनि पुगेको छ होइन। त्यस कारणले त्यसको शिकार त हामी पऱ्यौँ नै होइन, म पनि परेँ, प्रियंका पनि पऱ्यो। तर यो कुनै हालतमा नै यो के भन्छ जहिले पनि हामीले यो हुँदै होइन भन्दाखेरि पनि प्रतिक्रिया दिँदा नि यो बार बार आउने कुरा हो। यो मैले प्रश्नको एन्सर दिन थालेँ। यी सबै कुराहरूलाई भनौँ न हामीले हेर्दाखेरि देख्दाखेरि भनौँ न यो हुँदै हुँदै गइसकेपछि के हुँदो रहेछ भने एक किसिमको र प्रतिक्रिया जनाइसकेपछि त्यो चाहिँ हो कि भन्ने भ्रम हुँदो रहेछ होइन। तर यो भ्रमकै कारणले पछिल्लो समय धेरै मिडियाहरूलाई 3 वर्ष भइसक्यो होइन, अझै यो छोड्दैन जस्तो पनि लाग्छ हरेक वर्ष हरेक समयमा। मुख्य कुरा चाहिँ नै पछिल्लो समय भनौँ न मिडियाहरू जसरी फस्टाउँदै गए, मिडियाहरू फस्टाउँदै जाँदाखेरि हरेकको सोच्ने भन्ने तरिका एउटै हो होइन। र मैले।